यहाँ तपाईको क्वेसन नम्बर 19 को ए इनकम्प्लिट रेकर्डबाट, एकाउन्टिङ फर इनकम्प्लिट रेकर्डबाट सोध्छ। यसलाई सिंगल एन्ट्री सिस्टम पनि भन्छौँ। 2 नम्बरको क्वेसन सोधेको छ। 3 या 4 मिनटको भित्रमा बनाइहाल्नुपर्छ। Shweta keeps her account under the single entry system. She started business with 2 lakh. She withdraws 2000 per month. 2 लाखले बिजनेस सुरु गर्यो। बिजनेसको अवधिभर प्रत्येक महिना 2-2 हजार रुपियाँ झिकेको छ आफ्नो घराइसी प्रयोजनको लागि। बिजनेस समाप्त भइसकेपछि उसँग यस्तो छ अवस्था। उसँग फिक्स्ड एसेट्स 1,90,000को छ, तिर्न बाँकी खर्च ड्यु एक्सपेन्सेस 10,000 छ, डेप्टर 40,000 छ, इन्भेन्ट्री उसँग स्टक 85,000को छ, क्रेडिटर्स तिर्नुपर्ने रेकर्ड 50,000 छ र ब्याङ्क ब्यालेन्स 60,000 छ। You are required, तपाईले बनाउनु छ क्लोजिङ स्टेटमेन्ट अफ अफेयर 1 number, statement of profit and loss 1 number जम्मा 2 नम्बरको लागि। यसको लागि तपाईले पहिला क्लोजिङ स्टेटमेन्ट अफ अफेयर बनाउनु पर्छ। यो एउटा ब्यालेन्स सिट हो। यसबाट सम्पत्तिबाट टोटल एसेट्सबाट लाइबिलिटी घटाइदियो भने क्यापिटल बाँच्छ। तपाईलाई थाहा छ नि, assets is equal to liability plus capital. त एसेट्सबाट लाइबिलिटी घटाइदिनु भने क्यापिटल बाँच्छ कि बाँच्दैन? हो, यही क्यापिटल निकाल्नको लागि क्लोजिङ स्टेटमेन्ट अफ एफेयर हामी बनाउँछौँ। त अब हामी लाइबिलिटी अमाउन्ट, अब एउटा फर्मेट बनाउँछौँ हामी। यसलाई हटाइदिउँ, पहिलादेखि बनाएको थिएँ मैले। यो एउटा फर्मेट बनाउने र यता लाइबिलिटी र यता एसेट्स लेख्ने। एसेट्स छ 1,90,000। फिक्स्ड एसेट्स कति छ हाम्रो? फिक्स्ड एसेट्स कति छ? फिक्स्ड एसेट्स त 1,90,000 लेख्नु होला। त्यसपछि ड्यु एक्सपेन्सेस, यो लाइबिलिटी भयो, तिर्न बाँकी ड्यु एक्सपेन्सेस हाम्रो कति छ? 10,000। त्यसपछि डेप्टर, डेप्टर हाम्रो लागि एसेट्स हो, यता लेख्नु होला डेप्टर्स 40,000। त्यस्तै इन्भेन्ट्री पनि हाम्रो लागि एसेट्स हो, एसेट्सतिर लेख्नु होला। इन्भेन्ट्री कति छ? 85,000। क्रेडिटर्स लाइबिलिटी हो, क्रेडिटर्सतिर लेख्नु होला, क्रेडिटर्सतिर 50,000। ठिक छ। ब्याङ्क ब्यालेन्स एसेट्स हो, ब्याङ्क ब्यालेन्स लेख्नु होला। यति हामीसँग एसेट्स रहेछ, टोटल एसेट्स यति छ। अब यसलाई हामी बन्द गर्छौँ। यसरी हामी बन्द गर्यौँ। जोड्नु त 1,90,000 40,000, 2,30,000, 3,75,000 हाम्रो यो भयो। त यता पनि 3,75,000। त टोटल एसेट्सबाट यो लाइबिलिटी घटाइदिनु भयो भने के बाँच्छ? क्यापिटल। त यहाँ क्यापिटल, यो क्लोजिङ क्यापिटल लास्ट डेटमा बनिरहेछ नि। क्लोजिङ स्टेटमेन्टले क्लोजिङ क्यापिटल दिन्छ, ओपनिङ स्टेटमेन्ट अफ अफेयरले ओपनिङ क्यापिटल दिन्छ। त यो क्यापिटल सिडी अर्थात् यो ब्यालेन्सिङ फिगर हो, ब्यालेन्सिङ फिगर। अनि कति भयो? 3,75,000, 3,75,000 माइनस 10,000 माइनस 50,000, 3,15,000 रुपियाँ क्यापिटल रहेछ। 3,15,000 क्यापिटल आयो। अब 1 नम्बर यसरी बनाउनु भयो तपाईँले, यो क्यापिटल निकाल्नु भयो, 1 नम्बर तपाईँ पाउनुभयो। अब बनाउनुहोस् statement of profit and loss, नाफा घाटा कति भयो? Statement of profit and loss single entry सिस्टमबाट पनि नाफा घाटा निस्कन्छ। सिम्पल तरिका छ। नाफा घाटा कसरी निकाल्ने? सुरुवात कति गरेको थियो, लास्टमा क्यापिटल कति बाँकी छ, त क्यापिटलबाट सुरुको घटाइ ल यस प्रकार हामी क्लोजिङ स्टेटमेन्ट्स अफ अफेयर बनाइसक्यौँ। कसरी बनायौँ त? एसेट्स एकातिर लेख्यौँ, एसेट्सबाट लाइबिलिटी घटायौँ, क्यापिटल बाँकी रहिहाल्यो। अब statement of profit and loss बनाउनु छ। प्रोफिट एन्ड लस, कति नाफा र कति घाटा भयो इयरमा। एकदम सिम्पल छ। यहाँ पार्टिकुलर्स लेख्नुहोस्, यहाँ एमाउन्ट लेख्नुहोस्। यो लास्टमा कति हामीसँग क्यापिटल छ, टोटल एसेट्स। मानौ लास्टमा हामीसँग 5 लाख छ, सुरु गरेको थियौँ 2 लाखबाट, त 3 लाख फाइदा भएन। यस्तै हो यो। त क्लोजिङ क्यापिटलबाट ओपनिङ क्यापिटल घटाइदिने। त क्लोजिङ क्यापिटल लास्टमा टोटल क्यापिटल यसमा कति भयो त? 3,15,000 भयो। पैसा नझिकेको भए कति हुन्थ्यो? त्यसैले यसलाई एड गरिदिने। झिकेको छ प्रत्येक महिना 2,000, एड ड्रोइङ, प्रत्येक महिना 2,000 झिकेछ त 12 महिनामा 24,000 झिकिलियो। अनि कति भयो त? 3,39,000 capital available for the year, available for the year। यो साल यति क्यापिटल उसँग लास्टमा एभाइलेबल छ, यति 3,39,000 उसँग छ। सुरुवात कति रुपियाँबाट गरेको थियो? सुरुवात गरेको थियो 2 लाखबाट ओपनिङ क्यापिटल। एडिसनल क्यापिटल पनि कहिलेकाहीँ हुन्छ, दिएको छैन, दिएको भए त्यसलाई पनि घटाउँथ्यौँ, दिए छैन भने खालि के घटाउने? Less opening capital, opening capital घटाइदिनु होला। कतिबाट बिजनेस सुरु गरेको थियो? 2 लाखबाट। त क्यापिटल लास्टमा उसँग 3,39,000 छ, 2 लाखबाट सुरु गरेको थियो, त 1,39,000 फाइदा भएन हो। त 1,39,000 profit, net profit, net profit for the year 1,39,000। Adjustment दिएको भए त्यसलाई पनि हामी यहाँ एडजस्ट गर्थ्यौँ, केही कुरा तिर्न बाँकी छ भने त्यसलाई घटाइदिन्थ्यौँ, पाउन बाँकी छ भने जोडेर net profit for the year निकाल्थ्यौँ। तर त्यस्तो केही छैन, क्लोजिङ क्यापिटलबाट ओपनिङ क्यापिटल घटाइदिने, प्रोफिट आइहाल्छ। यस प्रकार 2 नम्बर यहाँबाट पाउनुहुन्छ। हस् त, धन्यवाद। अब सिडिसीले क्वेसन नम्बर 19 को एमा जर्नल भाउचर 3 नम्बरको लागि सोधेको छ। यो क्वेसनको फर्मेटहरू हेर्दा अलिकति झन्झटिलो टाइपको लाग्छ, तर पोस्टिङ गर्न एकदम सजिलो छ। जर्नल भाउचरको कुरा गर्ने हो भने यसको डिटेल्समा मैले 3वटा भिडियो बनाएको छु, सिम्पल जर्नल भाउचरको लागि, एडभान्स जर्नल भाउचरको लागि र मिसलिनियस जर्नल भाउचरको लागि। र यो तिनैवटा जर्नलबाट 3वटा प्रश्न तपाईहरुलाई सोधेको छ। डिटेल्समा हेर्नको लागि तलको डिस्क्रिप्सन बक्समा गएर डिटेल्समा हेर्नुहोला। यहाँ मैले एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाई कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा तपाईहरुलाई बताउँछु। 3वटा प्रश्न यहाँ अलरेडी सोधेको छ र यसको कसरी जर्नल भाउचर बनाउने म यहाँ फर्मेट बनाउन गइरहेको छु। तपाईहरु प्रिन्टेड एजिएफ नम्बर 203 प्रयोग गर्न सक्नुहुन्छ, जो मार्केटमा पाउँछ, या डाउनलोड गरेर तपाई इक्जाममा लग्न सक्नुहुन्छ। 3वटा फर्मेट म बनाउनु पर्छ, एक दुईटा बढी नै लग्नु होला, यदि गल्ती भयो भने त्यसको प्रयोग गर्नुहोला। ल त एउटा फर्मेट बनाउँ। सबभन्दा पहिला हामी यहाँ लेख्छौँ सेन्ट्रल प्रोभिन्सियल। ल मैले यहाँ एउटा फर्मेट बनाइसकेको छु। अब यो क्वेसनलाई पढ्नु त, following transactions are taken from district level office। त यहाँ लेखिदिनु होला यो कुन अफिस हो, डिस्ट्रिक्ट लेभल अफिसमा टिक लगाइदिनु होला। अनि यो ट्रान्जेक्सन दिएको छ house rent at the rate of 8,000 per month for 3 months paid to house owner Shailesh। शैलेशलाई 3 महिनाको घर भाडा तिर्यो। त गोसवारा भाउचर तपाईको 3 किसिमको छ जर्नल भाउचर, एउटा साधारण simple journal voucher, advance journal voucher, miscellaneous journal voucher। यो तिनटैको बारेमा डिस्क्रिप्सन बक्समा डिटेल्समा हेर्नको लागि मैले लिङ्क पठाइदिएको छु र यो तिनटैबाट एउटा एउटा प्रश्न तपाईहरुलाई सोधेको छ। यो पहिलो प्रश्न प्राय तपाईको जेनरल जर्नल भाउचरबाट हुन्छ, जसको डेबिटमा नेम अफ बजेट हेडलाई डेबिट गर्ने अनि क्रेडिटमा डिटिसिओ टिएसए गर्ने। त्यही कुरा यहाँ छ। यसलाई हामी कसरी यसमा पुट गर्ने, सबभन्दा पहिला सुरु गरौँ यहाँबाट। अफिस कोड नम्बरमा केही लेखिराख्नु पर्दैन। यो डेटमा तपाई थप्न सक्नुहुन्छ, चैतको कारोबार हो, चैत वा 1 गतेको, 1 गते छ चैत लेख्न सक्नुहुन्छ।
जर्नल भाउचर नम्बर केही थाहा छैन भने 1 बनाइदिनुस्। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बरमा केही लेखिराख्नु पर्दैन। टाइप्स अफ जर्नल भाउचरमा कस्तो खालको जर्नल भाउचर हो भनेपछि यो रिसिप्ट पैसा पाएको त जर्नल भाउचर होइन यो। एक्सपेन्डिचरको जर्नल भाउचर हो, एक्सपेन्डिचरमा टिक लगाउनु होला। बजेट सब हेड नम्बरमा केही लेख्नु पर्दैन। सिरियल नम्बरमा यहाँ 1 दिएको छ त 1 लेख्नु होला। र बाँकी कुराहरू अब हामी गर्दै जानौँ। कोड नम्बर छ। सबभन्दा पहिला हामी डेबिट र क्रेडिट भर्न नबिर्स्नु होला। डेबिट जसरी कि तपाईँलाई थाहा छ, सिम्पल जर्नल भाउचरमा डेबिट भनेको बिई बजेट एक्सपेन्डिचर हो। बिई बजेट एक्सपेन्डिचर त बिई के छ यो? House rent. House rent, house रेन्टको budget head number कति? 28142, 28142, 28,142मा बजेट हेड नम्बर छ। यो यहाँ भर्नु होला, यही केही भर्नु पर्दैन। यो level, source bearing organisation, types र पेमेन्ट मेथड, यसमा पनि केही भर्नु पर्दैन। यदि भर्न चाहनुहुन्छ भने लेखिदिनु होला गभर्मेन्ट अफ नेपाल, यहाँ पनि गभर्मेन्ट अफ नेपाल, ठिक छ। यहाँ टाइप्समा क्यास, यहाँ क्यास, यो दुईटामा क्यास र दुईटामा गभर्मेन्ट अफ नेपाल लेखिदिनु होला। अनि डिआरबी हाउस रेन्ट, कति महिनाको हाउस रेन्ट छ? 3 महिनाको। कतिको दरले? 8,000को दरले। त कति हुन्छ? 8 3 जा 24,000 डेबिट गर्ने। अनि एक्सपेन्डिचर डेबिट गरिसकेपछि क्रेडिट कसलाई गर्ने थाहा छ? डिटिसिओ टिएसए। किनभने जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयले सिङ्गल एकाउन्ट मार्फत, एकल कोष खाता मार्फत जति पनि सरकारी कार्यालयहरूले भुक्तानी गर्छ त्यहीबाट गर्ने भएकोले पहिला नेपाल राष्ट्र बैङ्क हुन्थ्यो एनआरबी, अहिले चाहिँ डिटिसिओ टिएसए द्वारा हामी यो पेमेन्ट गर्छौँ। त यहाँ क्रेडिटमा DTCO TSA, district treasury controller office treasury single account, यसको फुल फर्म हुन्छ, हामी यहाँ भर्छौँ। ठिक छ, कुरो बुझ्नुभयो? अनि यो 24,000, यो पनि 24,000, यहाँ टोटल लेख्नु होला, टोटल छँदैछ। Amount in words, amount in words भनेको 20,000, 20,000 ओन्ली। यो नरेसन अफ ट्रान्ज्याक्सन्स नछुटाउनु होला। नरेसन अफ ट्रान्ज्याक्सन कसरी लेख्ने? क्वेसनलाई कपी पेस्ट गर्ने हो। यसमा एमाउन्ट र डेट छोडेर बाँकी सबै लेखिदिनु होला। के लेख्ने? Payment for house rent for 3 months at the rate of rupees 8,000 per month. यसरी हामीले नरेसनमा लेखिदिने। नरेसन भनेको a short description of the question, क्वेसनको संक्षिप्त विवरण हो। तपाईहरुको फर्मेटमा एउटा पेमेन्ट पर्पजको लागि एउटा कोलम दिएको छ, त्यसमा तपाईले केही भर्नु पर्दैन। त्यो के को लागि दिएको छ भने कसलाई हामी पेमेन्ट गर्दैछौँ, उसको पान नम्बर के हो, उसको ब्याङ्क एकाउन्ट नम्बर कति छ र कति रुपियाँ त्यसलाई दिएको हो, त्यो यहाँ लेख्नु पर्दैन। तपाईलाई खासमा लेख्ने भनेको डेबिट, क्रेडिट, यसको एमाउन्ट र बजेट हेड नम्बर हो र यहाँ डेटहरू हो। अब यो कसले तयारी गर्यो, कसले तयारी गर्यो होला? व्यक्तिले तयारी गर्यो होला। त्यो व्यक्तिको नाम के छ? एबिसी। कहिले तयारी गर्यो होला? जहिले बनायो, चैत 1। अनि कसले गर्यो होला? यो जुनियर एकाउन्टेन्टले गर्यो होला, जुनियर एकाउन्टेन्टले गर्यो होला। अनि यहाँ सबमिटेड बाई पिक्युआर चैत 1 एकाउन्टेन्ट राखिदिनुहोस् र एप्रुभड बाई तपाईको कसले एप्रुभ गरे होला? एक्सवाइजेड चैत्र 1 राख्नु होला। पोस्ट के हो? Head office head, head office head चैत 1। पोस्टमा के गरौँला? Office head. यस प्रकार एउटा क्वेसन तपाईले फिलअप गर्नुभयो भने 1 नम्बर पाउनुहुन्छ।
म फेरि भने हेर्नमा अलिकति गिज्याम गुज्जुम जस्तो देखिन्छ, कत्रो फर्मेट हो, तर त्यसमा ध्यान नदिनुहोस्। यहाँ कुन लेभलको हो त्यो लेभल भर्ने हो, डेट भर्ने हो, अरू केही भर्नु छैन। एक्सपेन्डिचरमा टिक लगाउने, डिआर सिआर गर्ने हो, बजेट हेड नम्बर लेख्ने हो र यहाँ डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट टोटल गरिदिनु हो। एमाउन्ट वर्ड्समा लेखिदिनु, नरेसन अफ ट्रान्जेक्सन लेखिदिनु, कसले तयारी गर्यो, कसले सबमिट गर्यो, कसले एप्रुभ गर्यो है। अब हामी क्वेसन नम्बर 2 गर्न गइरहेछौँ। अब क्वेसन नम्बर 2 को लागि हामीले अर्को फर्मेट बनाउँदैनौँ, तपाईँहरू अब अर्को फर्मेटमा क्वेसन नम्बर 2 गर्नुहोला, ठिक छ। क्वेसन नम्बर 2 मा के छ? तपाईँको सुरुवाला क्वेसनमा जेनरल जर्नल भाउचरको लागि हुन्छ, सेकेन्डवालामा एडभान्सको लागि हुन्छ र थर्डवालामा मिसलिनियसको लागि हुन्छ। अरू सब ठिक छ। अब हेर्नुहोस् त, यो क्वेसन नम्बर 2 मा छ चैत्र 15, furniture advance of 6,000 was cleared as per bill of rupees 5,000 and bank voucher rupees 1,000 submitted by Nasu Ramchandra. Nasu रामचन्द्रलाई 6,000 रुपियाँ एडभान्स दिएको थियो अनि उसले के गर्यो त 5,000 को बिल र 1,000 ब्याङ्कमा डिपोजिट गरेको भाउचर लिएर आएपछि हामीले उसको हिसाब क्लियर गरिदिएका छौँ र त्यसको लागि जर्नल भाउचर हामी यसरी बनाउँछौँ। सिरियल नम्बर 2 लेख्नुहोला, यहाँ पनि 2 लेख्नुहोला। मिति तपाईँको कति गते गइसक्यो? 15 गइसक्यो, 15 हाल्नुहोला। अब यो तपाईँको फर्निचरको केस हो। फर्निचरको बजेट हेड नम्बर तपाईँको 31,123। अनि यसको डेबिटमा के हुन्छ? डेबिटमा पहिला कति खर्च भयो? Debit furnitures and fixtures, furniture and fixtures, okay. अनि क्रेडिटमा, डेबिटमा कति रियलमा खर्च गर्यो त? 5,000, त 5,000 लेख्ने, 5,000 खर्च गर्यो, ठिक छ। अब तपाईँको हामी कति पेस्की लगेको थियो? 6,000। Nasu Ramchandra furniture and fixtures advance clearance. यसरी तपाईँको पेस्की लिँदाखेरि यसलाई हामी डेबिट गरेका थियौँ, त्यसैले अहिले यसलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। कति पेस्की लगेको थियो? 6,000। अब हेर्नु त, यहाँ 5,000, यहाँ 6,000, 1,000 कम भयो नि, हो त 1,000 कम भएपछि तपाईँलाई थाहा छ यहाँ लेख्नुपर्छ DTCO TSA 1,000। एडभान्सको जर्नल भाउचर यति एकचोटि डिटेल्समा गएर डिस्क्रिप्सन बक्सको लिङ्कमा हेर्नुहोला, बडा राम्रो तरिकाले मैले त्यहाँ बताएको छु। सबभन्दा बढी मेरो भिडियो देखिएको भिडियो चाहिँ जर्नल भाउचर हो। तपाईँ पनि एकचोटि त्यसलाई हेर्नुहोला किन यस्तो भइरहेछ भनेर। तैपनि मैले के बताइदिएँ, खर्च भएको कारणले डेबिट भयो, पेस्की लगिदिएको कारणले क्रेडिट भयो र 1,000 किनभने उसले हामीलाई फर्काइदिएछ, हामीले पायौँ नि त्यो, त्यही भएर DTCO TSA को एकाउन्ट इन्क्रिज भयो अनि त्यही भएर यो डेबिट हुन्छ। टोटलमा हामी यहाँ लेख्छौँ 6,000, यहाँ पनि 6,000, बाँकी जस्ताको त्यस्तै लेख्ने हो। एमाउन्ट इन वर्डमा अब हामी खालि लेखिदिने हो 6,000 ओन्ली, 6,000 ओन्ली। र what is about narration of transaction लेख्नु होला के? Advance of Nasu Ramchandra for furniture cleared as per bill. Bill पेश गरे अनुसार उस रामचन्द्र नासु नायब सुब्बा रामचन्द्रको एडभान्स क्लियर गरियो। यस प्रकार यो बनाउनु भयो भने एक नम्बर फेरि पाउनुभयो। अब हामी तेस्रोको लागि जान्छौँ। त यो तेस्रो चाहिँ कुरो बुझ्नुभयो। अब तेस्रोको लागि हामी अगाडि बढ्छौँ। तेस्रोको लागि अगाडि बढ्दाखेरि फेरि अर्को फर्मेट तपाईँ निकाल्नुहोला। म यसलाई मेटेर अर्को फर्मेट बनाइदिएँ, तपाईँ अर्को फर्मेट, प्रिन्टेड फर्मेट प्रयोग गर्नुहुन्छ। म यसलाई फेरि मेटेँ, यो पनि मेटेँ, अरू मेट्नु पर्दैन। अब हेर्नु त चैत्र 20 मा के छ? तेस्रो नम्बरमा मिसलिनियस जर्नल भाउचरबाट आउँछ, मिसलिनियस जर्नल भाउचर, ठिक छ। हरेकबाट तीनवटा टाइप्स छ जर्नल भाउचरको, तिनैबाट एउटा एउटा क्वेसन यहाँ एउटा दिएको छ। चैत 20 मा त हामी यहाँ लेख्नु पर्यो चैत्र 20 जर्नल भाउचर नम्बर 3 भइहाल्यो, 3 लेख्नु होला। यहाँ पनि हामी 3 लेख्छौँ। अब हेर्नुहोस् त, employees remuneration of Kartik rupees 30,000 without provident fund was distributed after deducting PF fund 6,000, social security 300 and income tax rupees 1,500। त हामीसँग के के को इन्फर्मेसन छ त्यो यहाँ लेख्छौँ। DRBE salary लेख्नुहोस् या इम्प्लोइज रेमुनरेसन। अहिले इम्प्लोइज रेमुनरेसन भइसकेछ, इम्प्लोइज रेमुनरेसन, इम्प्लोइ रेमुनरेसन हैन। यो नलेख्दा पनि हुन्छ, कुरो बुझ्नुभयो नि, यो नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। मैले अहिले मेटेँ, अहिले तपाईँलाई स्पष्टता देखियोस्। अनि हेर्नुहोस् त यहाँ 30,000 स्यालेरीमा एक्सपेन्डिचर छ। अब यसमा तपाईँको प्रोभिडेन्ट फन्ड इन्क्लुड छैन, किनभने के लेखेको छ विदाउट प्रोभिडेन्ट फन्ड। त 30,000 को 10% कति हुन्छ? 3,000। अनि टोटल स्यालेरी कति भयो? 33,000। 30,000 नलेख्नु होला, गल्ती भइहाल्छ। टोटल स्यालेरी 33,000 लेख्नु होला। अनि जसरी कि तपाईँलाई थाहा छ अरू डिडक्टेड एमाउन्ट काटिन्छ, त्यो काट्नु होला। EPF fund, EPF employees provident fund कति? 6,000 दिएको पनि छ, नदिएको पनि तपाईँ बुझ्नु होला। 3,000 इम्प्लोइज प्रोभिडेन्ट फन्ड र 3,000 आफूले थपेर तपाईँको टोटल कति भइहाल्छ? 6,000 भइहाल्छ। तर यहाँ दिएको छ, नदिए पनि तपाईँ निकाल्न सक्नु पर्यो। अनि सिआर फेरि चाहिँ सोसल सेक्युरिटी ट्याक्स, यो पनि काट्नु पर्यो उसबाट। Social security tax, social security ट्याक्सको social security tax हैन। अनि फेरि क्रेडिट हामी के गर्छौँ? सोसल सेक्युरिटी 300 यहाँ क्रेडिटमा लेख्छौँ। अब इन्कम ट्याक्स पनि छ। इन्कम ट्याक्स सर आम्दानी गरेपछि त ट्याक्स तिर्नु पर्यो नि, हो ट्याक्स तिरेको छ 1,500। अनि उसले पाउनु पर्ने 33,000बाट यो सबै डिडक्ट गरेर बाँकी एमाउन्ट मात्र डिटिसिओ टिएसए गर्ने, ओन्ली रिमेनिङ एमाउन्ट। अनि रिमेनिङ एमाउन्ट घटाउनु त कति छ? 6 1 7,800, 33,000बाट 7,800 घटाउनुहोस्, 25,200, 25,200। अनि सबै जोड्नु होला, टोटल भइहाल्यो। ओके। अनि एमाउन्ट्स इन वर्ड के लेख्ने? 33,000 only. Narration of transactions, salary yeah employees remuneration paid for Kartik र बाँकी यो तलको जस्ताको त्यस्तै लेख्ने। यस प्रकार यो सिडिसीले दिएको जर्नल भाउचरको तिनैवटा इन्ट्री मैले गरेर देखाइसकेको छु। म फेरि लास्टमा भन्छु, तपाईँले बढी केही गर्नु पर्दैन। यहाँ डेट भर्नु होला, डेबिट क्रेडिट छुट्न नपर्ने हो र बजेट हेड नम्बर पनि छुट्न नपर्ने हो।
इम्प्लोइज रेमुनेसनको कति हुन्छ? मैले छोडिदिएको छु, 21,111, 21111। अनि डेबिट क्रेडिट छुट्नु नपर्ने हो। एमाउन्ट इन वर्ड्स र नारेसन अफ ट्रान्जेक्सन, यो डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट र तल यसरी तपाईँले एबिसी गरेर फिलअप गरिदिनु होला। अनि यो प्रश्नको आन्सर सक्छ। हस् त, धन्यवाद।